एउटा प्रस्ताव पास गर्यो, यो कुरै छैन। अरू चाहिँ कुरा शालिग गराउनु कुरा शालिग त हुनसक्छ, त्यहाँ कहीँ त्यहाँ राख्नु होला, त्यहाँ अब त्यो पिनकुनेमै राख्नु दिन्छ दिन थाहा छैन, तर कहीँ त्यहाँ राख्नु होला कि छैन।
हजुर हजुर हुन्छ हजुर। अब सक्दो त्यो भयो भने एउटा चाहिँ स्थापना
घटनास्थल त्यही भएको भएर चाहिँ अब हामीले त्यहीँ नै जोड गरेको
बुझेँ मैले, त्यो तिनकुने त अब चाहिँ नि अब त्यो खेल्ने मान्छे अनेक कुरा हुन्छ त्यहाँ, त्यस कारणले काहीँ त्यहाँ वरपर कुरा चाहिँ काहीँ गर्नु त्यो कुरा छोड्नु ठाउँमा।
हजुर त्यो कुनै एउटा चाहिँ हजुरले एउटा चाहिँ अब हजुरले चाहिँ अब हामीले लास्ट अब अन्त्य के भन्न चाहन्छु, हजुरले जुन किसिमको यो अगाडि बढिसक्यो, जस्तै अस्ति गृहमन्त्रीज्यूलाई नै भेटिसकेपछि चाहिँ उहाँले एउटा चाहिँ 10 लाखको राहतको लागि चाहिँ निर्णय गरिसक्नु भएको छ, एउटा कुरा त्यो भयो हजुर। अब प्रधानमन्त्री पनि अस्ति चाहिँ बाहिर जाँदै हुनुहुन्थ्यो, बाहिरबाट फर्किसक्नु भएको छ। हजुर सबैजना मिलेर चाहिँ एउटा पीडकलाई चाहिँ न्याय पनि पाउनु पर्यो हजुर, एउटा पीडितलाई चाहिँ न्याय पनि पाउनु पर्यो हजुर।
पीडितलाई।
अब अवस्था यस्तो नाजुक छ हजुर, अब बोल्न सक्ने अवस्था पनि छैन, के गर्न सक्ने अवस्था पनि छैन। एउटा देशको एउटा होनहार पत्रकार चाहिँ एउटा चाहिँ रिस्क लिएर चाहिँ एउटा स्वच्छ स्पष्ट निष्पक्ष चाहनु
अपराधीहरू यस्तो अपराधीहरू भेटा
अब दाइले आफ्नो के हो गुनासो होइन, अब हाम्रो अभिभावक भने उहीँ नै हो, त्यसले गर्दाखेरि अब यो घटना के हो कसो हो दाइले एकचोटि उहाँलाई यसो जानकारी।
तपाईँ त्यही हुनुहुन्थ्यो र
ऊ चाहिँ हजुर छैन, ऊ पनि पत्रकार हो, ऊ चाहिँ त्यहीँ फिल्डमै थियो दाइ।
तपाईँ पनि त्यही हुनुहुन्थ्यो? ए ए अपराधीहरूले यस्तो होनहारको साथ साथीको हत्या गरे, तिनीहरूलाई हामी कुनै कारण छोड्दैनौँ। औपचारिक रूपमा के गर्नुपर्छ हामी तयार छौँ। पक्रिएको छ त्यो हाम्रो मान्छे को छ?
हजुर।
पक्रिएको छ त्यो मान्छे
छैन छैन दाइ छैन।
छैन, पक्रा पनि छैन।
अब प्रदर्शनकारी चाहिँ अलिअलि
त्यो ठाउँ पनि अलिक टेम्पर भइसक्यो अहिले त। त्यो ठाउँलाई अलिक सिल गरेर राख्नुपर्ने अनुसन्धानको लागि पनि, त्यो ठाउँ पनि अनुसन्धानको लागि
बहिनी यहाँ
त्यहाँ फोटो सोटो अपराधी कसले गरे होला?
सिल पनि भएको छ।
यहाँ
फोटोहरू पनि अलिअलि आएको छ।
नानी
फोटोहरू पनि आएको छ।
के
बस्नु हुँदैन, त्यहाँ बस्नु हुँदैन, यता मुनि बस्छ नि।
अनि कुर्सीमा अनि उहाँ
किन बसेको हुन्छ नि?
हाम्रो त्यो कुर्सीमा बस्ने चलन छैन यस्तो भएको बेलामा, त्यो भयो।
आदरणीय सभापतिज्यू, उहाँ चाहिँ पत्रकार सुरेश रजकको मिसेस।
धर्मपत्नी
अनि के भयो भने हजुर उहाँको अब पारिवारिक हिसाबले चाहिँ अब भर्खर पत्रकार गर्दै गरेको, अब अलि पत्रकार फोटो पत्रकारमा एभिन्युजमा काम गर्दै हुनुहुन्थ्यो।
छेनिङ नि छेनिङ शेरबहादुर छेनिङ।
अब यही क्रममा जुन किसिमले तिनकुनेमा भएको घटनाले केही कुराहरू चाहिँ जुन दुर्घटना नहुनुपर्ने थियो भएको छ हजुर। घरमा उहाँहरूको आमा बुवा कोही हुनुहुन्न, नानीको बच्चाहरू पनि छैन। र अब त्यसपछि चाहिँ हामी घटना घटिसकेपछि के भयो भन्दाखेरि हजुर हामी चाहिँ यहाँबाट चाहिँ घटना थाहा पाउनु बित्तिकै गयौँ। भोलिपल्ट चाहिँ जुन उहाँहरू त्यो दिनमा गइसक्यो, उहाँ भाइ पनि पत्रकार हुनुहुन्छ, अर्को उहाँको भान्जा पनि पत्रकार, एभिन्युजकै पत्रकार हुनुहुन्छ, र भाइको भान्जा यहीँ थियो। उहाँहरू सबैजनाले यो कुराहरू थाहा पाइसकेपछि हामी त मर्माहत नै भयौँ हजुर। त्यसपछि अनि त्यसको दिन त्यत्तिकै हामी चाहिँ भयौँ।
भानु दाईलाई
भोलिपल्ट चाहिँ हामी चाहिँ एभिन्युज च्यानलमा गइसकेपछि एभिन्युज च्यानलबाट चाहिँ हामीले यस्तो यस्तो किसिमको कुराहरू भयो, अब के गर्ने कसो गर्ने भन्ने किसिमको कुरा गऱ्यौँ।
भानु दाईलाई भानु दाई
कुरा गर्दै गर्दाखेरि हामीहरूलाई चाहिँ एउटा चाहिँ तिनवटा चाहिँ विषयमा चाहिँ एउटा चाहिँ विज्ञापन पत्र जस्तै किसिमले हामीले एउटा चाहिँ टाइप गऱ्यौँ। त्यसमा परिवारको तर्फबाट चाहिँ हामी सबैजनाले बुझायौँ र एभिन्युज च्यानलको तर्फ भास्कर सरले पनि एउटा चाहिँ लेखेर चाहिँ हामीले मान्य गृहमन्त्रीज्यूलाई उहाँ त्यहीँ आउनुभएको थियो। उहाँ आउनु भइसकेपछि दुईवटा तिनवटा कुराहरूमा चाहिँ एउटा छानबिन कमिटी गठन गरेर चाहिँ यदि दोषी माथि छन् भने त्यस्तो एउटा चाहिँ शङ्कास्पद किसिमको भएको कारणले गर्दाखेरि
राइस
छोडी दोषी त देखिहाल्यो नि, दोषी
राइस
दोषीमाथि चाहिँ कारवाही हुनुपर्छ भन्ने हजुर त्यस्तो किसिमको एउटा कुराहरू गऱ्यौँ।
पत्रकारले के गर्छ
र मृतकलाई चाहिँ एउटा चाहिँ शहीद घोषणा गर्नुपर्ने कुराहरू भयो र एउटा क्षतिपूर्ति र तिनकुनेमा चाहिँ एउटा पत्रकार कामको सिलसिलामा जाँदाखेरि चाहिँ एउटा चाहिँ मृत्यु भइसकेपछिको अवस्थामा चाहिँ एउटा चाहिँ तिनकुने स्थानमा चाहिँ एउटा शालिग पनि राख्नुपर्छ भन्ने कुराहरू पनि भयो हजुर। अर्को एउटा चाहिँ नानीको भविष्य चाहिँ एउटा कुरा कस्तो अन्यल भयो कि हजुर, एकदमै अब एउटा चाहिँ भाइको एउटा चाहिँ अब एकदमै यो अवस्था पनि अलिक नाजुक पनि छ हजुर। त्यस कारणले हजुर अनि गृहमन्त्रीज्यूले पनि भन्नुभएको छ, अस्ति हामीले चाहिँ प्रधानमन्त्रीज्यू कहाँ पनि जाँदाखेरि उहाँले पनि हुन्छ भन्ने किसिमहरू कुराहरू गर्नुभएको छ।
के गर्नु हामी तयार छौँ, गर्ने
अब हजुर पनि आइसक्नु भएपछि एउटा कुरा हामी चाहिँ एउटा चाहिँ सकेसम्म हजुरहरूकै सहयोगबाट सबैजनाले सहयोग अहिलेसम्म गरिरहनु भएको छ। हजुर झन् आइसक्नु भएपछि चाहिँ अलिकति चाहिँ हाम्रो चाहिँ मलम लगाउनु जस्तो काम भएको छ हजुर।
बनाउने कामै गर्ने हामी कोही छैन नि। अब त्यो अपराधीहरूले अपराध गरिहाल्यो, जसलाई त्यो होनहार साथीको डेथ बाँधिहाल्यो, त्यो हामी त्यसको फर्काउन सक्दैनौँ।
हजुर
तर हामीले गर्ने कामहरू जम्मै गर्छौँ। हामीहरू फटाहरूलाई सजाय दिनेदेखि लिएर साला गर्नेदेखि लिएर उहाँहरूलाई हामी चाहिँ सबै कुराहरू गर्छौँ, केही छैन।
हुन्छ
छिटै हामी चाहिँ अब के अरे यो गृहमन्त्रीलाई बोलाएर क्याबिनेट तपाईँलाई हुनसक्ने सहयोग गर्छ, केही छैन।
हुन्छ
क्याबिनेट प्रस्ताव पास गर्यो, यो कोही छैन। अरू चाहिँ कुरा साल गराउनु कुरा साल त हुनसक्छ, त्यहाँ कहीँ त्यहाँ राख्नु होला, त्यहाँ अब त्यो पिनकुनेमै राख्नु दिन्छ दिन थाहा छैन, तर कहीँ त्यहाँ राख्नु होला कि छैन।
हुन्छ हजुर, अब सक्दो त्यो भयो भने एउटा चाहिँ
घटनास्थल त्यही भएको भएर चाहिँ अब हामीले त्यही नै जोड गरेको।
बुझेँ मैले, त्यो तिनकुने त अब चाहिँ नि अब त्यो खेल्ने मान्छे अनेक कुरा हुन्छ त्यहाँ, त्यस कारणले कहीँ त्यहाँ वरपर कुरा चाहिँ कहीँ गर्नु त्यो
हजुर, त्यो कुनै एउटा चाहिँ हजुरले एउटा चाहिँ अब हजुरले चाहिँ अब हामीले लास्ट अब अन्त्य के भन्न चाहन्छु, हजुरले जुन किसिमको यो अगाडि बढिसक्यो, जस्तै अस्ति गृहमन्त्रीज्यूलाई नै भेटिसक्नु सकेपछि चाहिँ उहाँले एउटा चाहिँ 10 लाखको राहतको लागि चाहिँ निर्णय गरिसक्नु भएको छ, एउटा कुरा त्यो भयो हजुर। अब प्रधानमन्त्री पनि अस्ति चाहिँ बाहिर जाँदै हुनुहुन्थ्यो, बाहिरबाट फर्किसक्नु भएको छ। हजुर सबैजना मिलेर चाहिँ एउटा पीडकलाई चाहिँ न्याय पनि पाउनु पर्यो हजुर, एउटा पीडितलाई चाहिँ न्याय पनि पाउनु पर्यो हजुर।
पीडितलाई।
अब अवस्था यस्तो नाजुक छ हजुर, अब बोल्न सक्ने अवस्था पनि छैन, के गर्न सक्ने अवस्था पनि छैन। एउटा देशको एउटा होनहार पत्रकार चाहिँ एउटा चाहिँ रिस्क लिएर चाहिँ एउटा स्वच्छ स्पष्ट निष्पक्ष
अपराधीहरू यस्तो अपराधीहरू
के छ कि यसो अब बोल्न सक्नुहुन्छ नि। अब आदरणीय सभापतिज्यू आउनुभएको छ हाम्रो लागि मलम लगाउनुको लागि। अब हामी पनि दुःख पर्दा जे पर्दा पनि भन्न जाने उहाँका नै हो।
माला कुनै गर्ने अब जीवन त भइहाल्यो, हामीले गर्ने प्रहार गर्ने हाम्रो पार्टीले गर्छ, अब त्यो सरकारले गर्छ, देशले गर्छ, के छैन।
हजुर,
हामीलाई सकेसम्म न्याय चाहियो सभापतिज्यू, होइन,
सकेसम्म न्याय चाहियो सर।
कोही
एकदम न्याय चाहियो।
घरबाट काम गर्छु भनेर गएको मान्छे त्यस्तो भयो होइन,
सकेसम्म छिटोभन्दा छिटो गरेर एकदमै राम्रो।
त्यो मान्छे को पक्रिएको छैन, को
दुःखको कोही परेको छैन अहिलेसम्म, छानबिन गर्छ नै गरेको छैन अहिलेसम्म,
केही पनि भएको छैन अहिलेसम्म।
जो होस् त्यो मान्छे जसले गरेर त्यहाँ छोड्ने कामै छैन, छोड्नु
केही भएको छैन अहिलेसम्म, समात्ने कुरै भएको छैन जस्तो।
हाम्रो पार्टीले मान्दैन, हाम्रो पार्टीले पनि पास गर्छ, तुरुन्तै पास गर्छ।
हामीले त्यसको लागि एउटा छानबिन समिति नै एउटा अलग्गै गठन होस् भनेर पनि।
हो हुन्छ, त्यो भइहाल्छ के छैन।
ऊ चाहिँ माइलो दाई हजुर, ठुलो दाई, ऊ चाहिँ माइलो दाई आफ्नै, ऊ पनि घटनास्थलमा ऊ पनि रिपोर्टिङमै थियो, ऊ पनि पत्रकारै,
ए ए ए
उहाँ थियो, उहाँ भान्जा थियो।
ऊ पनि एनन्युजकै पत्रकार, ऊ पनि।
भान्जा चाहिँ मेन देख्नु भएको
यस्तो घटना घट्यो हजुर। अब यो एकदमै
जो कोहीले पनि यो गरेको त्यसलाई चाहिँ कारबाही चाहिँ हुनैपर्छ सर।
छोड्ने कामै छैन। अपराधी अपराधीहरू
हामी नेवार हो हजुर। अनि हाम्रो त्यो दिन चाहिँ पाँच हरेको चाहिँ घोडे जात्राको एक दिन अगाडि चाहिँ हाम्रो भोज हुन्छ हजुर। त्यो दिन चाहिँ फेरि त्यही दिनमा चाहिँ यही सुरेश रजकको घरमा चाहिँ दाजुभाइहरू सबैजनालाई बोलाएर चाहिँ त्यो दिन चाहिँ एउटा चाहिँ गेट टुगेदर जस्तो गरेर खाना खाने किसिमको कुराहरू हाम्रो त्यो दिन त्यो उसै घरमा भाइको घर चाहिँ स्थायी यो जन्मस्थान यो भयो। अहिले भर्खर मात्रै अलिअलि दुःख सुख गरेर ऋण काटेर चाहिँ त्यहाँ चन्द्रागिरीमा चाहिँ घर बनाएको थियो। त्यो घरमा चाहिँ दाइ उहाँहरू सबैजना बिहानदेखि चाहिँ उहाँहरू त्यो भोज खुवाउनुपर्छ, यो घोडे जात्राभन्दा अगाडि चाहिँ एक दिन अगाडि पाँच हरेको भोज खाने भएर त्यहाँ कार्यक्रम राखेको थियो। सबैजना म एकछिन काम सकाएर तुरुन्त आउँछु भन्ने किसिमको जानुभएको। अब यस्तो घटना घट्यो हजुर, हामीलाई त यस्तो मर्माहत भयो हजुर।
दाजुभाइ दुईजनै चाँडै आउँछु भनेर जानुभएको थियो। मलाई त 6 बजीतिर मात्र थाहा भयो।
दुवैको डेथ भयो।
हजुर। अनि एउटा त हाम्रो पत्रकार सुरेश रजक मात्र भयो, अर्को त अब अर्को त जुन महर्जन भन्यो अलग्गै भयो हजुर, यो केस उहाँको अलग्गै भयो, फेरि यो एउटा चाहिँ पत्रकार भाइ नै भयो हजुर।
एकजना ए
अब हामीलाई त एउटा कुरा
अर्जुन त यो केस भाइ
कीर्तिपुरको छुट्टै भयो, ऊ चाहिँ हो दाई, महर्जन छुट्टै भयो, उसलाई चाहिँ गोली लागेको भयो हजुर।
अनि घटना अलग्गै
अनि हजुर प्रहरीकै गोली भन्नु पऱ्यो अब।
ए पुलिसबाट मरेको
अनि भाइ चाहिँ अब चाहिँ आगो लागीमा अब यस्तो घटनामा चाहिँ ऊ भयो।
अन the स्पटमै मऱ्यो भयो, काम गर्दा गर्दा
रिपोर्टिङ गर्दाखेरि
रिपोर्टिङ गर्दा गर्दै पऱ्यो।
अब।
अब हजुर आइसक्नु भएपछि हामीले हजुरबाट धेरै ठुलो आश राखेका छौँ।
कुनै छैन भने हामी त्यो अरू कुरा हामी गरौँ पहिले चाहिँ यो क्याबिनेटले पास गरेर तपाईँहरूलाई चाहिँ शहीद घोषणा सबै कुरा गर्छ नि।
मेन दोषीलाई कारवाही हुनु, कडा कडा कारवाही हुनु।
त्यो कुनै कहाँ छोड्ने कुरै छैन, कहाँ छोड्ने कुरै छैन। यत्रो चाहिँ बाफ रे, यत्रो देश त धेरै मान्छे मारिदियो फटाएर र पार्टी अफिसै आगो लगाइदियो, छोड्ने कामै छैन। पर के अरे जडीबुटीको घर जलाइदियो झन्डै चाहिँ नि यता माथि पेट्रोल भाँडा पनि देशै खतम हुन्थ्यो। एयरपोर्टतिर आएको कुरा।
योजनाबद्ध ढङ्गले नै गरायो हजुर यो एकदमै, किनभने त्यो भाइलाई मैले एकचोटि अब हुन त हजुरहरूले पनि समाचारमा सुनिसक्नु भयो होइन, दुई तिनजनाले नच्याए पनि हुन्छ, त्यो शारीरिक रूपमा पनि त्यस्तो तन्दुरुस्ती बाठामा त्यस्तो
झ्यालको तल नै राखेको छ क्या उहाँलाई, यसरी नै बसिराखेको
बसिराखेको पोजिसनमा भित्तामा अडेस लगाएर
बसिरहेको भित्तामा अडस लगाएर बसिरहेको छ।
बसिरहेको आगो लागेको भए त निसासेर आउँछ नि त मान्छे।
अनि किनभने आगोले पोलेर छटपटाएको मान्छे त लडीबडी हुन्छ, घोप्टिन्छ होइन।
त्यसरी बस्ने हो भने
आगोको जब राप हुन्छ नि तब राप भएपछि झ्यालबाट हाम फाल्न खोज्छ, तर ऊ चाहिँ भित्तामै ऊ अडेस लगाएर यत्तिकै नै त्यस्तो अवस्थामा।
त्यही एउटै रुममा पनि एउटा आगो नलागेको एउटा रुम पनि छ, त्यहाँ पनि जान सक्थ्यो।
अन्त भित्रबाट आगो लगाएको भिडियोहरू नै बाहिर आइरहेको छ अहिले त।
अब त्यो पनि अब तपाईँको त्यो उसले बोकेको कुनै एभिडेन्सहरू चाहिँ कि यो क्यामेरामा कहिले, तर क्यामेरा पनि छैन, मोबाइल पनि छैन।
क्यामेरा पनि छैन, मोबाइल पनि छैन उहाँको।
मोबाइल पनि छ।
आगो अरूबाट खै खोज्नु नि त कहीँबाट के भयो
होइन, क्यामेराको त केही त्रुटिहरू केही त यसो गर्दाखेरि भेटाउनु पर्ने भन्ने हाम्रो धारणा छ।
त्यही भएर पनि अलिकति हजुर हामीले चाहिँ कस्तो भने अब
कहिले भेटाउँछ भेटाउँछ हेर्नु नि थाहा छैन, मलाई थाहा छैन यस्तो कुराहरू। तर कुनै विशेषज्ञलाई राखेर खोज्नु नि त्यो गर्नु।
त्यही घरको सिसी क्यामेराको रेकर्ड पनि हुन्छ सर, त्यो पनि एकचोटि छानबिन गरिदिनु राम्रोसँग।
हो त्यो ए त्यो घर त्यो घरमा पनि सिसी क्यामेरा हो। मैले बाजे मिला भोलि पर्सि बोलाएर
आगो लाग्नुभन्दा अगाडिको रेकर्ड त सबै हुन्छ नि त त्यसमा, वरिपरि पनि सिसी क्यामेराहरू धेरै नै छ, एकचोटि चेक गरिदिनु हजुरहरूले, यति हेल्प चाहिँ गरिदिनु हामीलाई।
त्यो हुन्छ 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 कुरै छैन मैले ढुङ्गा गर्ने पुरै छैन, गर्ने हो गर्ने हो। सिसिटिभीमा पऱ्यो भने त्यही ठिक छ।
सक्दो चाँडोभन्दा चाँडो न्याय दिलाउनु पऱ्यो सर, त्यति हो हाम्रो।
कुरै छैन,
नानुको त आवाज पनि गइसक्यो, अब बिचरा रुँदा रुँदा आँसु सुकिसक्यो।
होइन कुरै छैन। बच्चा भयो बहादुर भएर गर्नु पऱ्यो नि। अब जो कुरो भइसक्यो, अब त्यो अपराधीहरूलाई चाहिँ बचाउ गर्नलाई चाहिँ लड्नु पऱ्यो, गर्नु पऱ्यो।
केही छ भने अब आफ्नो खुलस्त कुरा गर्न हुन सक्नुहुन्छ।
छैन, सबैभन्दा सक्दो चाँडो न्याय दिलाउनुहोस्।
केही छ भने,
अब सभापतिज्यूले
सरहरूको अभिभावक जस्तो
के छ भने है
कुरा
हुनुहुन्छ,
कुरै छैन म
दाइ स्वयं आफै तपाईँहरूको कुरा सुन्न आउनु भएको छ भने अन्तिममा केही छ भने राखौँ।
अब आउनुभएको छ, केही छ भने भन्नुहोस् हजुरको के छ।
हामी त अभिभावक जस्तो हजुरहरू हो होइन, अभिभावक जस्तो मान्छे हामी त साना मान्छे हो। यस्तो न्याय दिनुलाई सबै न्याय दिनुहोस्, त्यही सबैभन्दा ठुलो कुरो हो।
कहाँ सानो मान्छे भने ठिक छ नि, ठिक छ ठिक छ।